लु नमस्ते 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 नमस्ते। कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी इटहरीबाट।
ढोकदिया इटरीदेखि आउनुभयो। तिनजनाले एक एकवटा किन माथि राख्नुभयो सबैले?
त्यस्तो छ, राम्रो देखिन्छ कि भनेर भिडियो बनाइदिनु। एकदम राम्रो लाग्यो।
जेठाजुको कसरी?
मेरो बुढा पनि साम्पाङ राई हो नि त, त्यही
ओहो,
ओहो,
भएर जेठाजुको पार्क हो एकदम राम्रो भोलु
हर्क साम्पाङको पाक
लिएर घुमेको पनि हर्क साम्पाङको बुहारी।
हर्क साम्पाङको बुहारी हो तपाईँ? मेयर हर्क साम्पाङको।
तर हर्क साम्पाङले मलाई चिन्नुहुन्न, चिनाइदिनु चिन्नुहोस् रे भनिदिनु।
के भन्नुभयो उहाँ चाहिँ? कसको बुहारी भन्नुभयो
हर्क साम्पाङको बुहारी क्या म।
तपाईँ?
साम्पाङै भन्नुपर्छ।
ल
अब यो कस्तो छ भने विशेष गरेर हाम्रो यता पत्रकार मित्रहरू हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले भेटिसक्दाखेरि उहाँले भन्नुभएको छ उहाँ हर्क साम्पाङको बुहारी हो। त्यही हिसाबले गर्दाखेरि केही कुरा
तर इन्ट्रोडक्सन चाहिँ गरेको छैन है हर्क साम्पाङसँग।
साम्पाङ।
हो।
मेरो जेठाजु भनेर चाहिँ चिन्छु तर।
दर्शकवृन्द स्वागत गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। यतिखेर म धरान 13 र 20 को सङ्गम स्थल सर्दु खर्दु निशानी खोला वारिपारी श्रम संस्कृति पार्कमा आएको छु र आज शनिबार, श्रमबार शनिबार, जो कि मेयर हर्क साम्पाङले निर्वाचित भएपछि सुरु गरेको यो श्रमदानबाट श्रम संस्कृति पार्कलाई चाहिँ बनाइएको वारी र पारी यो पुलमा तरिरहेको मान्छेहरू देख्न सकिन्छ। यो गोर्खा चौतारी, हारा धरान, एसटिएस रक गार्डन, धेरै पार्कहरू यहाँ रहेको छ। त्यसैले आज श्रमबार शनिबार घुम्न आउनेहरूको एकदम घुइँचो रहेको देख्न सकिन्छ। यहाँ मितेरी पुलमा वारीदेखि पारी तरिरहेको देख्न सकिन्छ। पारीपट्टि सचेत धरानेले बनाएको पार्क रहेको छ भने वारीपट्टि दिदीबहिनी स्वतन्त्र नागरिक समाजले बनाएको पार्क रहेको छ। यो मितेरी पुलमा पारी तर्ने वारी तर्ने काम भइरहेको छ। घुम्नलाई एकदमै आनन्द। यो सर्दु खर्दु निशानीको खोलाको किनारमा रहेको यो श्रम संस्कृति पार्क एकदमै राम्रो ठाउँ। धरान बाहिरबाट आउनुहुने पाहुनाहरूलाई पनि धरान आउँदा यहाँ नगई नहुने, नछिरी नहुने, नपुगी नहुने ठाउँ बनेको छ यहाँ। आज शनिबार त झनै धेरै मात्रामा घुम्न आउनेहरूको भिड रहेको देख्न सकिन्छ। यो एसटिबी गार्डनभित्र देउराली पनि भेटियो। देउराली यहाँ रेखदेखको लागि हाम्रो एकजना सिस्टर हुनुहुन्छ, सधैँभरि उहाँले यो हेर्नुहुन्छ, देख्नुहुन्छ। नमस्ते नमस्ते नमस्ते। आज
नमस्ते नमस्ते।
काम गरेको गरेकै
होइन
होइन?
होइन, पाइप तानेको तानेकै।
आज के के गर्दै हुनुहुन्छ आज?
आज चाहिँ खासै केही गर्नु पाइँदैन, भिड भएर पानी लाउने,
ए शनिबार काम गर्नु पाइन्न है?
भिड हुन्छ, पानी लाउने अनि बढेको, अनि फुल पनि अब हेर्नु पर्यो होइन।
मान्छेको चाप बढेको हो।
ड्युटी नगर प्रहरी हुनुहुन्छ र पनि अझै आफूले रोपेको आफूलाई माया लाग्छ नि त, त्यही भएर विशेष गरेर आज चाहिँ कामभन्दा पनि धेरै हेरचाह अनि प्लस पानी लाउने।
आज सबै यो एरिया तपाईँ हेर्नुहुन्छ होइन? सधैँभरि यो एरिया, सधैँभरि यो एरिया हेर्नुहुन्छ?
सधैँभरि सधैँभरि बिहान आएदेखि बेलुका नगइन्जेलसम्म
ड्युटी नै त्यही, एउटा फुल मार्नु चाहिँ पाइएन होइन?
ड्युटी नै त्यही। छुनु पनि पाइँदैन, मार्नु त
होइन, मतलब तपाईँले चाहिँ
ए अब जानी जानी त पाइएन, अन्जानले अब होइन के भएर मरिगयो भन्ने खालको कुरा, नत्र सकेसम्म चाहिँ पाइएन।
कतिको काम गर्नु सजिलो छ त यो यस्तो कामहरू गर्नु, फुलहरू गार्डनमा काम गर्नु होइन, पानी लाउनु कतिको गाह्रो सजिलो के?
सजिलो सजिलो सजिलो, यस्तो रमित हेर्दै काम गर्नु पाएकै खोज्ने होइन। अफिसभित्र भन्नु केही हेर्नु पाउँदैन है अफिसभित्रको मान्छेले। आनन्द, यहाँ त कति रमाइलो, कति खालको मान्छे हेर्नु पाइन्छ, रमाइलो, सबैसँग बोल्दै, बाहिरको फ्रेस हावा पानी, एकदम खुसी भएर मोटाइरहेको छु यहाँ झन्।
भनेपछि खुसी हुनुहुन्छ तपाईँ? आहा, मोटाउनु भएको छ।
खुसी भएर त हो नि होइन, खुसी नभए त कसरी मोटाउनु र नि।
खुसीले फुलको काम गर्नु पाइयो होइन, फुलै फुल चौरीमा
फुलै फुलमा सबैजना आउने ठाउँमा कहिले भेट नभएको आफन्त नि भेट हुन्छ।
यहाँ ओहो,
अनि साथीभाइ पनि अब घरमा भेट्नु पाइँदैन, यहाँ भेटिन्छ, रमाइलो खुसी।
ए साथीभाइ तलतिर भेटिँदैन गाउँ बजारमा, तर यहाँ पार्कमा चाहिँ भेट हुन्छ।
भेटिँदैन, घरतिर भेटिँदैन, यहाँ भेट हुन्छ। हजुर,
कहिले नदेखेको नभेटेकोहरू पनि भेटिन्छ होइन त?
नदेखेको नभेट होइन, धेरै धेरै समय नभेटेकोहरू, अब कहिले नभेटेको भन्दा त अब को को हुन्छ होइन, धेरै समय नभेटेको नबोलेको साथीहरू भेटिन्छ, आफन्तहरू भेटघाट हुन्छ।
धेरै समय। धेरै समय।
त्यही भएर एकदम खुसी, एकदम रमाइलो,
खुसी हुनुहुन्छ?
एकदम।
हस् हुन्छ, धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो यहाँ सबै रेखदेखको लागि उहाँले गर्नुहुन्छ। यो फुलहरू फुलाउनु काम, फुलाउनु त्यत्तिकै फुल्दैन रोप्नु बित्तिकै। यो यहाँ गोरमेल मल जल पानी सबै लाउनु पर्ने हुन्छ। त्यसैले उहाँको काम यो एसडिबी गार्डनमा रहेको छ। भनेपछि केही समय केही जानकारीहरू दिलाउनु भयो, त्यसको लागि धन्यवाद नै दिनुपर्छ उहाँलाई पनि हामीले। आज शनिबार घुम्न आउने पाहुनाहरू, यो श्रमसस्कृति पार्कमा आउनुहुने पाहुनाहरू यति धेरै हुनुहुन्छ आज। धेरैभन्दा धेरै आज देखिएको छ।
शनिबारमा आएकै थिइनँ कि यता।
प्राय
मेला जसको लाग्यो नाना?
मेला जस्तो लाग्यो, पहाडको मेला यस्तै हुन्छ।
तपाईँ आज सधैँ शनिबार श्रमदानमा जानुहुने मान्छे आज अचानक यो पार्कमा भेटियो।
ए आज हामी बिसाएको, आज चाहिँ नगएको नि त, हामी बिसाएको होइन, मतलब आज धरान रनले गर्दा
ए ए धरान रनमा पनि रनिङ गर्नुभयो आज?
हजुर एक्सर्साइज गरेको।
10 किलोमिटर पार गर्नुभयो, पुरा गर्नुभयो
पार गऱ्यौँ 1 घन्टा 26 मिनटमा
1 घन्टा 26 मिनट।
आइपुगेको।
आजको यहाँ रमित लाग्दै भएको छ मान्छेहरूको
शनिबार चाहिँ यहाँ आउनु नभ्याएको धेरै भएको थियो कि, बजार जत्तिकै देखेँ म त आज त।
बजार लाग्यो।
उता बाटो बाटो खुसी नि,
कतिको खुसी हुनुहुन्छ त रात दिन गरेर तपाईँले बनाउनु भएको यो पार्क?
खुसी सोच्नै नसक्ने खुसी, शब्दै छैन। हामीले यो 2 महिनाको अवधिको दुःखहरू, मेहनतहरू होइन, राति रातिसम्म काम गरेर सिध्याएर यस्तो राम्रो भएको देख्दा एकदमै खुसी, नगरलाई यत्रो आम्दानी दिनु पाउँदा।
हजुर,
अनि हामी भर्खर आएको।
ए हुन्छ नाना, हस् हस् हस्। लु नमस्कार नमस्कार नमस्कार।
नमस्कार ढोकदिया, आरामै छु।
आराम कुशलै हुनुहुन्छ? धेरै पछि म आज आएँ यो काउन्टरमा।
अन्त कहाँ जानुभएको थियो तपाईँ?
म टाढा गएको थिएँ, जस्तै टाढा भन्दा पनि धरानमै, तर अरू अरू योहरू गर्थेँ काम होइन।
धेरै टाढा?
के कस्तो भइरहेछ आज?
चारजना 140
एकजनाको कति?
35
35 बढेको हो?
बढेको होइन, पारिवारिकको टिकट एकै ठाउँ बनाइदिएको के सजिलो, जताबाट छिरे पनि 35 रुपियाँ चारजना।
ए ए
Thank you.
यो टिकटले चाहिँ पारी पनि जानु पाउने?
तपाईँलाई
यो पुल तरेर जानु पायो होइन? ए आज शनिबार कतिको पाहुनाहरू घुम्न आउने पाहुनाहरू कतिको छ चाप अरू दिनमा भन्दा आज के छ कसो छ?
आज अरू दिनभन्दा ठिकै नै छ, त्यस्तो धेरै पनि छैन। आज त शनिबार हो नि त, हिजोभन्दा चाहिँ आज अलिक धेरै नै हुन्छ मलाई छ।
भनेपछि टिकट रेट पनि बढेको हो?
रेट बढेको भन्दा नि यस्तो छ, पहिले यहाँ हामी 15 रुपियाँ काट्थ्यौँ, अनि त्यो ब्रिज नबनाए चाहिँ पारिबाट 20 रुपियाँ, यहाँ 15 रुपियाँ गरेपछि 35 रुपियाँ हुन्थ्यो। अनि त्यो टिकट चाहिँ उहाँ गएर काट्ने टिकट चाहिँ यहीँ राखिदियो क्या, यहाँ काट्ने टिकट त्यहाँ एकै ठाउँ जहाँबाट छिरे पनि 35 रुपियाँ, त्यहाँबाट छिरेर आयो 35 रुपियाँ, यो घुम्नु पायो, अनि यहाँबाट छिरेर गयो त्यो पारि गयो घुम्नु पायो, जम्मा 35 रुपियाँ,
ए उता घुम्नु पायो। ए हे ठिकै हो होइन, सस्तै हो भनौँ। अब एउटा सस्तो महँगो भन्दा नि एउटा सहयोग होइन, स्थानीय सरकारलाई सहयोग जस्तो भनौँ न।
35 रुपियाँ। यहाँ माथि आधा धरान चाहिँ 15 रुपियाँ। खै अब सहयोग नै त नि यो।
दिनमा लगभग कति जति हुन्छ? अरू दिनमा अरू बारमा के कति हुन्छ?
अरू बारमा चाहिँ 200-300 हुन्छ, आज यो शनिबार चाहिँ अलिक धेर छ, 600।
शनिबार के कति हुन्छ? जनसङ्ख्या चाहिँ
सङ्ख्या त अलिक ठिकै छ हौ अहिले, म त्यति धेरै धेरै पनि आउनु भएको छैन हौ। पुस महिनामा चाहिँ राम्रो आउनु भएको थियो धेरै घुम्नुलाई, अब जाडो जाडो पनि थियो।
सबैभन्दा हाइएस्ट उठेको पैसा टिकटबाट सबैभन्दा अहिलेसम्मको दिनमा कति?
दिनमा 23,000।
23,000 एक दिनमा यो काउन्टरमा मात्रै, पारीको फाल्टो माथिको फाल्टो होइन त? भनेपछि राम्रै रहेछ होइन त?
अस्ति छुट्टीको बेलामा हौ के थियो त्यो छुट्टी नै मैले नि बिर्स्यो। अस्ति यो गणतन्त्रकै दिवस थियो नि, त्यो दिन 21-23,000 भएको थियो।
गणतन्त्र दिवस।
त्यहाँबाट तल माथि तल माथि हुन्छ क्या खासै त्यति धेरै।
त्यसको सेरोफेरोमै होइन?
त्यहाँभन्दा हाइस्ट नै गएको छैन। हाइस्ट चाहिँ गएको पारिपट्टि गयो क्या, 24 त्यो दिन होला, 24 नै गयो जस्तो लाग्यो यहाँभन्दा धेरै
24। सबै थाहा हुन्छ है तपाईँहरूले माथिको यहाँको?
अलिअलि। अनि यसो कति भयो भनेर सोध्नु पऱ्यो नि त, अब एउटै कलेक्सन हुन्छ भरे होइन। दिदीको चाहिँ सोध्दिनँ होइन, दिदीले आफ्नो गर्नुहुन्छ, हामी दाजुसँग चाहिँ कति भयो के भयो सोध्न सक्छौँ।
हाम्रो पाहुनाहरू घुम्न आउने आगन्तुकहरू चाहिँ कहाँ कहाँ कुन कुन राष्ट्रदेखि अथवा कुन कुन देशदेखि अथवा लोकलहरू मात्रै कस्तो धेरै मात्रामा आउने?
धेरै मात्रामा त कहाँ लोकल नै धेरै आउनुहुन्छ, टाढो टाढोबाट चाहिँ अहिले आउनु भएको छैन। पुस महिनामा चाहिँ धेरै बाहिरबाट आउनु भएको थियो, अहिले चाहिँ यहीँको मात्रै धरानको, यता धरानभन्दा बाहिरको चाहिँ छ, धेरै टाढो टाढो चाहिँ छैन। पुस महिनामा चाहिँ इन्डियातिरबाट पनि आउनु भएको थियो क्या। तुलसाको छोरी आएछ नै।
यहाँ कति बजीदेखि कति बजीसम्म तपाईँ बस्नुहुन्छ?
म बिहान 7 बजीदेखि बेलुका 6 बजीसम्म। अहिले चाहिँ हिउँदो भएर के अरे जाडो जाडो भएर छिटो जान्छौँ 6 बजी, नत्र हाम्रो बर्खामा चाहिँ हामीहरू बिहान 6 बजी आयो, 7 बजी यहाँ, अनि बेलुका 8 बजीसम्म हुन्छौँ बर्खामा चाहिँ।
धेरै दुःख छ?
दुःख त अब के भन्नु, ठिकै छ, त्यस्तो दुःख पनि मान्नु हुँदैन।
ए, दुःख छैन, सन्तुष्टि हुनुहुन्छ यहाँ?
रमाइलो छ अब यहाँनिर बस्ने बानी भएर सन्तुष्टि त हुनु परिहाल्यो नि। अब दुःख मान्दिनँ म, सन्तुष्टि नै भन्नुपर्छ।
हुन्छ, हस् हस् हस्।
दुःख भए पनि दुःख मान्नु हुँदैन क्या, छैन दुःख, एकदम आनन्दै आउँछ। भिडहरू यति मजाले हेर्नु पाइन्छ, घरमा गयो भने त हुँदैन।
हो हो, हुन्छ, हस्। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद छ। नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार। हजुर, हामी बौकादेखि आएको हो, बौकादेखि इटहरी बौकाले।
कहाँदेखि आउनुभयो? हजुर, कहाँ? ए, बगुवा इटरीदेखि।
हजुर हजुर, यहाँ केटाहरू छन्।
ए, घुम्नु आउनुभयो? कोसँग आउनुभयो? ए, कति वर्ष पुग्नुभयो बुवा?
हो,
हजुर,
एक साल हो म।
एक सालै। आहा, 80 वर्ष पुगिसक्नुभयो। यहाँ घुम्नुभयो बुवा?
अब सकिने त माथि जानु लागि।
सक्नु भएन।
हजुर,
ए, यहाँ आउनुभएको थियो थिएन पहिला?
आएको थिएन। पहिला पहिला त हिँडेको नि यो बाटोमा, यो नयाँ बाटो हुँदाखेरि आएको थिएन।
पहिला यहाँ नुन बोकेर हिँड्नुभयो, चामल बोकेर?
हजुर, पहिला त कति हिँडेको।
आहा, 30-32 सालतिरको हो बुवा कुरा कि कति सालतिरको?
त्यति त्यस्तै 30-35 सालको।
यहाँ यो बाटो बनेको थिएन, धनकुटा धरान होइन?
ठिक थिएन। हजुर,
अनि पहिला यता ढाकर लिएर हिँड्नुहुन्थ्यो, नुनको बोक, नुन चामल होइन?
ढाकर नि त्यो
ए, पहाड चाहिँ कहाँ हो बुवा तपाईँ?
चामल त अहिले जस्तो उहिले कहाँ पाएको थियो र, नुन नै।
चामल पाउँदैन थियो है आमा?
चामल पाएको थिएन।
हुँदैन थियो।
त्यो उसिनाको चामल
उसिना चामल।
उसिना
पहिला त जति हामीले धान रोप्यो त्यो खायो, जति कोदो रोप्यो त्यो खायो होइन आमा?
मकै
त्यही मात्रै त हुन्थ्यो, चामल हुँदैन थियो।
त्यही मात्रै। चामल हुँदैन थियो, अहिले त चामल
चामल हुँदा पनि उसिना चामल
उसिना थियो।
उसिना।
र पनि गाउँमा कहाँ हुन्थ्यो त होइन आमा?
कहाँ यतैबाट जाने।
धरानमा आउनु
यहाँ फुस्रेमा आयो, पोको पोको 2-4 केजी 2-4 केजी बोकेर लगो, खायो होइन बुवा?
त्यतिले।
अहिले कस्तो लाग्यो त्यो याद आउँछ बुवा यो हिँड्नुभएको बाटो?
खै यो बाटो कि पहिला हिँडेको यो उता पनि छन्। अब बिर्स्यो भने थुप्रै वर्ष भयो। अनि
बजार पनि लाग्थ्यो अरे नि बुवा यहाँ?
बजार लाग्थ्यो।
यहाँनिर यो झिरझिरी बल्दै गरेको माथिल्लोपट्टि बजार लाग्थ्यो अरे है, याद छ है?
पहिला त थियो बजार। थियो बाटो चाहिँ यो बाटो आयो कि उता बाटो आयो,
यही बाटो बुवा, यसरी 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 होइन?
ए यही होला हौ जस्तो लागेको छ।
हाम्रो बाबुबाजेहरू पनि त्यस्तै भन्नुहुन्छ क्या, ए तिमीहरूलाई के थाहा, हामी यो बाटो त कति नुन बोकेको बोकेको भन्नुहुन्छ।
कता कता खालि खुट्टाले चप्पल थिएन।
खाली खुट्टा थिएन।
त्यो घामले पोलेर चौपटो भएको थियो।
तपाईँ लाउरे हो बुवा?
लाउरी होइन
ए, किन लाउरे हुनु भएन? पहिला त खोजी खोजी लान्थ्यो अरे।
न के अरे त त्यो बाबुले पाइयो, नहुनेले पाइएन, के गर्नु।
ए, अनि त्यो बेला हिँड्नुभयो, अहिले फेरि धेरै वर्षपछि यहाँ आउनुभयो।
थुप्रो नै थुप्रो भयो।
हजुर,
अन्त 30-35 वर्षमा त्यो भारी बोकेर हिँडेको, त्यहाँदेखि आउन छोड्यो, बाटो पर्ने अब खन्यो कि त्यहाँदेखि छोडेको छु।
कस्तो थियो बुवा यो बाटो पहिला? यो भिर पाखा जङ्गल के थियो थिएन?
खै यस्तो नै भिड थियो, भिड बाटोमा
ए
यस्तो जङ्गल कहाँ जङ्गल मकै।
वरपर।
बास भनेको थियो, कता धारा पानी भनेको थियो, मकै छरेको थियो नि मकै।
फेरि बाटोदेखि त उडेर उडेर झर्नु पर्ने थियो नि। यहाँदेखि फेरि उकालो यता
त्यही त, एकैचोटि घर त पुगिँदैन थियो बाटोमा बास।
कहाँको पुग्नु, कहाँको पुग्नु, चिरुबास त्यस्तै त्यसैतिर
ए याद आउँछ है बुवा, पहिला पहिलाको याद दिलाउँछ। आज यहाँ आउँदा झिलिमिली देख्नुभयो, कस्तो लाग्यो त?
झिलिमिली भएछन् अझ त पो कुन हो कुन बाटो पनि बिर्स्यो।
हजुर।
यो त सम्झँदा केही बाटो आयो थियो भनेर सम्झिन्छन् कि
हजुर।
त्यो आउँदैन। पहिला यो भिरली थियो नि त यहाँ, त्यतिखेर यहीँ नै थियो भिर। त्यो भिरमा चाहिँ हामी आएको थियो, त्यो हेरेर गएको थियो हामी।
बुवा त नुन बोकेर जाँदा, चामल बोकेर जाँदा गीत कतिको गाउनुहुन्थ्यो?
है गलेको बेलामा के गाउँथ्यो नि
त्यो के भन्छ दोहोरी जस्तो क्या, त्यो अर्कोले प्रश्न गर्ने अर्कोले उत्तर दिने गीत गाउने थियो नि होइन?
पहिला पहिला त्यस्तो थियो। हामी त गलेर हिँडेको थिएँ, सधैँ हिँड्ने चाहिँ गिकाको भारी बोक्दा पनि गिकेर हिँडेको।
यता मासतिर जानु भएन बुवा, यता मासतिर जानुभयो भने त्यो पहिला पहिला पुर्खाहरूले नुन बोकेको, चामल बोकेको ढाकरमा मासतिर छ देखिन्छ होइन?
हजुर
त्यसैलाई चाहिँ पहिला त्यसरी बोकिन्थ्यो भनेर चाहिँ यहाँ माथि बनाएको छ। अनि पहिला र अहिलेमा कस्तो लाग्यो बुवा? अहिले कस्तो लाग्यो यहाँ घुम्नु आउनु भएको छ?
अहिले त कस्तो कस्तो रमाइलो भएछ नि। यो खोलाको छेउछेउमा गएको क्या, नुन बोकेर ढाकर बोकेर चामल बोकेर छेउछेउमा खोला।
ए लु आमा, तपाईँ कति वर्ष पुग्नुभयो?
म पुग्यो नि 4 साले म
4 साले, 3 वर्ष कान्छो तपाईँ बुवाभन्दा। तपाईँ पनि नुन बोक्नुहुन्थ्यो?
बोकेको थियो नि।
बोक्नुहुन्थ्यो है। ए
अलिअलि लगेको थियो नि।
कस्तो लाग्यो आमा, पहिला यो बाटो हिँड्नुहुन्थ्यो, अहिले त फुलबारी के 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 पार्कहरू बनायो होइन, कस्तो लाग्यो आज हेर्दाखेरि?
रमाइलो लाग्यो नि।
रमाइलो लाग्यो है।
लाग्यो।
ए धेरै खुसी हुनुहुन्छ।
पहिलाको सम्झ्यो, रमाइलो लाग्यो।
पहिला त बुवासँग मात्रै हिँड्नुहुन्थ्यो, अहिले त छोराछोरी नाति नातिनीसँग आउनु भएको छ होइन?
बुवासँग पनि आएको होइन,
ए
बिहा गरेको थिएन, हामी नुन बोक्दाखेरि अगाडि नै बोकेको।
बिहा गर्नुभन्दा अगाडि त्यो अहिले त हिँड्नु पर्दैन, गाडीले थुप्रुक्क घरमा पुर्याइदिन्छ होइन? ए हुन्छ आमा, लु बिस्तारो जानु होला घर है। हुन्छ, हस् हस् हस्। यो मितेरी पुल, वारी र पारी तर्ने बाटो, एउटा पुल, सानो पुल भनौँ, पार्कदेखि पार्क आउने बाटो रहेको छ यो। यहाँनिर 1920 जोड्ने पुल रहेको छ। यो आउने जाने बाटो रहेको छ भने पारिपट्टि एउटा पार्क रहेको छ भने चाहिँ त्यो पारिदेखि वारी आउँदा पार्कमा आउने पुल रहेको छ यो। त्यसरी माथि रहेको छ चिल्ड्रेन पार्क धरान लेखिएको छ र यतातिर माथि रहेको छ धरान भने यहाँनिर we love Dharan भनेर लेखिएको छ भने यहाँ अलिक फुलहरू एकदमै फुलै फुलै फुल रोपिएको छ, फुल फुलिरहेको छ यहाँ भने। यसरी आज निकै समयपछि म आएँ यहाँ। तपाईँहरूमा आज के कस्तो भएको थियो एसडिबी गार्डनमा, म तपाईँहरूलाई आज जानकारी गराउनको लागि आएको थिएँ। पहिलाभन्दा निकै राम्रो फुलहरू फुलिरहेको छ। ल